स्विस मनोचिकित्सक तथा आधुनिक मनोविज्ञानका प्रभावशाली विचारकहरूमध्येका एक कार्ल गुस्ताफ युङको एउटा गहिरो भनाइ छ, जबसम्म हामी आफ्नो अवचेतनलाई चेतन बनाउँदैनौँ तबसम्म हाम्रो जीवनलाई त्यही अवचेतनले निर्देशित गरिरहेको हुन्छ र हामी त्यसैलाई भाग्य भन्ने गर्छौँ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी मध्ये सबैजना चाहिँ आफ्नो जीवनमा केही न केही कुरा बदल्न चाहिरहेको हुन्छ। कसैले आफ्नो रिस बदल्न चाहन्छ, कसैले आफूमा भएको त्यो आलस्यतालाई बदल्न चाहन्छ भने कोही आफ्नो ती पुराना नकारात्मक बानीहरूलाई बदल्न चाहिरहेको हुन्छ र हामीलाई स्पष्टसँग थाहा पनि हुन्छ कि त्यो कुराहरू बदल्नुपर्छ भनेर, तर पनि हामी बारम्बार त्यही पुरानै बानीमा फर्किरहेका हुन्छौँ। सायद यहाँ समस्या हामीले त्यो बानीलाई बदल्न नचाहनुमा होइन, काहीँ न काहीँ समस्या हामीले हाम्रो मन र मस्तिष्कको त्यो प्याटर्नलाई बुझ्न सकेनौँ। त्यो मन र मस्तिष्कमा वर्षौँदेखि बनेर बसेको त्यो प्याटर्नले हामीलाई बारम्बार त्यही पुरानो बानीतर्फ फर्काइरहेका हुन्छन्। त्यसलाई हामीले बुझ्न जरुरी छ। त्यसैले आजको यस भिडियोमा हामी किन बदलिन सक्दैनौँ त, हामी बदलिन नसक्नुका ती 10वटा अदृश्य कारणहरूको बारेमा जान्नेछौँ र वास्तविक परिवर्तन कसरी गर्ने भन्ने बारेमा पनि बुझ्नेछौँ। हामी बदलिन नसक्नुको पहिलो कारण भनेको चाहिँ हामी समस्यालाई बाहिर खोज्छौँ। मानव मस्तिष्कको विकासको क्रममा चाहिँ बाहिरी खतरा छिटो पहिचान गर्नु सर्भाइभलको लागि एकदमै महत्त्वपूर्ण थियो। त्यसैले हाम्रो ब्रेनमा चाहिँ थ्रेट डिटेक्सन र प्रेडिक्सन गर्ने एउटा प्रणाली विकसित भयो, जसले गर्दा खतरा देखिने बित्तिकै सबैभन्दा फर्स्ट सुरक्षित हुने, त्यसपछि मात्रै विस्तारमा सोच्ने एउटा प्रणाली विकसित भयो। तर आज हामीसँग जङ्गलको त्यो खतरा कम भए पनि हामी त्यही प्रणालीलाई कसैको आलोचना आउँदाखेरि, कसैले अस्वीकार गर्दाखेरि भयो, अपमान, सम्बन्धमा एउटा दबाब, मेलमिलाप नहुँदाखेरि भनौँ, सामाजिक दबावहरू आइपर्दाखेरि तुरुन्तै हाम्रो ब्रेनको एमिगडाला लगायतका विभिन्न ब्रेन नेटवर्कहरू सक्रिय हुने रहेछन्, जसले गर्दा तुरुन्तै हामी भावनात्मक रूपमा प्रतिक्रिया दिइहाल्ने हुने रहेछौँ। फाइट अर फ्लाइट मोड भनेको जस्तै तुरुन्तै प्रतिक्रिया दिनेतर्फ हामी लाग्ने रहेछौँ, जबकि हामीलाई शान्त भएर निर्णयहरू गर्नको लागि एकदमै हाम्रो ब्रेनको चाहिँ प्रिफ्रन्टल कर्टेक्स सक्रिय हुन जरुरी हुन्छ। हो, यो कुरालाई हामीले बुझ्न जरुरी छ। जब हामी तुरुन्तै यो सिस्टमलाई बुझ्छौँ तब हामीले यसको कारणलाई पहिचान गर्न सक्छौँ। त्यसैले यहाँ घटना घट्नु र हामीले अनुभव गर्नु भनेको एकदमै फरक कुरा हो, किनकि हाम्रो ब्रेनले भनेको चाहिँ विगतका सम्झनाहरू भयो, विश्वासहरू, अपेक्षाहरू र वर्तमान अवस्थाका आधारमा त्यो घटनालाई कसरी अर्थ लगाउँछौँ, त्यसबाट कस्तो भावना पैदा हुन्छ र त्यो भावना अनुसारको कसरी प्रतिक्रिया दिन्छ भन्ने कुराले एकदमै भूमिका खेलेको हुन्छ। त्यसैले त एउटै घटनामा पनि दुईजना फरक फरक व्यक्तिहरूको अनुभव एउटै हुँदैन, फरक हुन्छ। यो कुरालाई हामीले एकदमै बुझ्न जरुरी छ। मानौ कसैले मेरो कामको बारेमा आलोचना गर्यो भने पक्कै पनि मैले तुरुन्तै रियाक्सन दिने हुन्छ, उसले मलाई आलोचना गर्यो त्यही भएर म रिसाएँ भन्ने म सोध्छु। तर एकैछिन गहिरिएर सोच्ने हो भने के उसले प्रयोग गरेको त्यो शब्दकै कारणले म रिसाएको हुँ त? कतै यहाँ उसले त्यो मलाई आलोचना गरिराख्दाखेरि म भित्रको त्यो पुरानो असुरक्षा, सम्मानको अपेक्षा भयो, विगतका अनुभवहरू पनि त सक्रिय भएको हुनसक्छ। कुन कुरामा चाहिँ ट्रिगर गर्यो भनेर आफैलाई प्रश्न गर्न जरुरी हुन्छ। त्यसैले यहाँ परिवर्तनको लागि चाहिँ प्रश्न भनेको चाहिँ उसले मलाई किन यस्तो गर्यो भन्ने मात्र भन्दा पनि उसले यसो भनिराख्दाखेरि मेरो कुन चाहिँ कुरामा ममा ट्रिगर भयो र मैले यसरी प्रतिक्रिया दिएँ, यो कुराले मेरो ब्रेनमा, मनमा कुन कुरामा ट्रिगर भयो भनेर आफैलाई जब हेर्न थाल्छौँ तब मात्रै हामीमा चाहिँ त्यो एउटा चोइसको त्यो रियाक्सन दिइहाल्ने कि एकैछिन सोच्ने भन्ने कुराले एउटा प्रिफ्रन्टल कर्टेक्स एक्टिभ हुने एउटा ग्याप रहन्छ र त्यही ग्यापमा नै हामी काहीँ न काहीँ अवेरनेसको अभ्यास गरिरहेका हुन्छौँ र त्यहीँबाट नै हामीले आफैलाई एकदमै शान्ततर्फ लैजाने अभ्यास गर्न सक्छौँ। यो सबै किन गर्नु जरुरी छ त भन्दाखेरि बाहिरी परिस्थितिलाई हामीले सधैँ कन्ट्रोल गर्न सक्दैनौँ, तर आफैभित्र चलिरहेको विचार, भावना कसरी प्रतिक्रिया गर्छु, कसरी म अर्थ लगाउँछु कुनै पनि चिजलाई भनेर आफैलाई हेर्दै जाँदाखेरि त्यो आफैलाई नै बुझ्ने क्रममा त्यसबाट तुरुन्तै प्रतिक्रिया गर्ने बानीहरू नियन्त्रण हुँदै जाँदा वास्तविक रूपमा आफ्नै मनलाई शान्ति गर्न र कुनै पनि चिजप्रति सही तरिकाले रियाक्सन भन्दा पनि रेस्पोन्सिबिलिटी लिन सहयोग पुग्छ। यसलाई हामीले बुझ्न जरुरी छ। अर्को कारण भनेको चाहिँ हाम्रो मस्तिष्कले भनेको पुरानोलाई प्राथमिकता दिन्छ। मानव मस्तिष्कको विकासको क्रममा ऊर्जा बचत गर्नु र परिचित प्याटर्नबाट छिटो निर्णय लिनु चाहिँ अत्यन्तै उपयोगी थियो। हाम्रो ब्रेनले हरेक काम चाहिँ नयाँ गरी विश्लेषण गर्न र धेरै ऊर्जा खर्च गर्नुभन्दा पहिले नै सिकिसकेको कुराहरूको आधारमा त्यो प्याटर्न प्रयोग गर्न रुचाउने हुन्छ हाम्रो ब्रेनको नेचर। हामीले कुनै पनि सोच, व्यवहार, भावना या कुनै पनि कामलाई पटक पटक दोहोऱ्याउँदै जाँदाखेरि चाहिँ त्यससँग सम्बन्धित न्युरल पाथवेजहरू डेभलप हुँदै जान्छ र त्यही कनेक्सनहरू डेभलप हुँदै जाँदाखेरि त्यो सम्बन्धी कामहरू, त्यही भावना, सोचहरू चाहिँ हामीमा चाहिँ अटोमेटिक हुँदै जाने हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि बानी छोड्न चाहेको बेलामा पनि अटोमेटिक गरिरहेका हुन्छौँ, किनकि हामीले बारम्बार गरेर त्यो प्याटर्न बनाइसकेको हुन्छ, न्युरल पाथवेजहरू एकदमै खुला भइसकेको हुन्छ। त्यसैले हामी परिवर्तन गर्न चाहन्छौँ या इच्छा शक्तिमा कमी होइन कि काहीँ न काहीँ हाम्रो ब्रेनले त्यो अगाडि नै परिचित भइसकेको त्यो कुराहरूमा चाहिँ कम प्रयासमा नै अटोमेटिक तरिकाले त्यो बाटोलाई नै प्राथमिकता दिइरहेको हुन्छ। उदाहरणको लागि मलाई हरेक दिन 4 बजे उठेर ध्यान गर्ने बानीलाई एकदमै राम्रोसँग बसाल्नु छ भने मैले सुरुमा केही दिन एकदमै उत्साह भएर 3-4 दिन रेगुलर पनि गरेँ, तर त्यसपछि मेरो मनमा अनेक थरी प्रश्नहरू, जिज्ञासाहरू भनौँ, एउटा कुराहरू चल्न थाल्यो कि निन्द्रा पुगेको छैन, 4 बजे त किन उठ्ने भन्ने जस्तो कुराहरू आउन थाल्यो। त्यसपछि मैले ध्यानलाई चाहिँ रेगुलर दिन सकेन। अब त्यस पछाडि त्यो पुरानै बानीमा फर्किन पुग्छौँ कि हो। यस बेला चाहिँ यो ब्रेनको प्याटर्नलाई बुझेर मैले के गर्नु पर्यो त भन्दाखेरि जब त्यो बिहान उठ्नलाई अनेक बहानाहरू मनमा आउन थाल्छ, यो माइन्ड गेम हो, यो मेरो ब्रेनको प्याटर्न हो, मलाई माइन्ड गेममा फस्नु छैन, म सचेत सजग भएर म आफ्नो मेडिटेसनलाई म नियमित रूपमा गर्छु भनेर जबरजस्ती पुरै लङ टाइम गर्नु पनि पर्दैन, बिस्तारै बिस्तारै कम्तीमा उठेर 5 मिनट मजाले ध्यान गर्ने, 5 मिनट, भोलिपल्ट 10 मिनट, थोरै थोरै समय भए पनि सजग भएर गर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले परिवर्तन भन्ने बित्तिकै त्यो पुरानो कुरालाई पुरै मेटाउने होइन कि बिस्तारै बिस्तारै नयाँ बाटो बनाउनु पर्ने रहेछ। यस्तो किन हुन्छ त भन्दाखेरि हाम्रो ब्रेनले सधैँ त्यो परिचित बाटो मात्रै खोज्ने हुन्छ र नयाँ बाटो आउँदाखेरि विभिन्न बहानाहरू देखाउने, त्यो अलिकति सतर्क हुन खोज्छ, त्यसबाट बच्न खोज्छ। यो ब्रेनकै सिस्टम हो भनिसके पछाडि हामी त्यसमा अलिकति मात्रै सजग हुन सक्यो भने त्यसले वास्तवमै चेन्ज ल्याउने रहेछ। यो रियालिटीमै मलाई यस्तै भएको थियो। ध्यानको 4 बजे रेगुलर ध्यान गर्नको लागि मलाई एकदमै मुस्किल हुन्थ्यो। जब मैले यस्तै कुराहरू, ब्रेनको प्याटर्न, माइन्ड गेमहरूको कुराहरू थोरै थोरै बुझ्न थालेँ, तब मैले ल अब चाहिँ म माइन्ड गेममा फस्दैछु है भने पछाडि म त्यस पछाडि चाहिँ जबरजस्ती उठेर 5 मिनट भयो नि बस्ने, 10 मिनट भयो नि बस्ने गरेर बल्ल बल्ल मेरो चाहिँ 4 बजे उठेर अन्य मेरो योग गुरुहरूसँगै ध्यान गर्ने बानी बसेको छ।
हो, यो प्याटर्नलाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। अर्को कारण भनेको चाहिँ हामी पुरानो बानी र व्यवहारको फाइदा देख्दैनौँ। हामी प्राय बानीको दीर्घकालीन असर मात्र हेर्छौँ। धेरै मोबाइल चलाउनु राम्रो हुँदैन, रिसमा तुरुन्तै प्रतिक्रिया दिनु राम्रो हुँदैन, अल्छी गर्नु, कामलाई टार्नु राम्रो हुँदैन भनेर हामीले त्यसको दीर्घकालीन असरलाई मात्रै बुझिरहेका हुन्छौँ। तर ती कामहरूले तुरुन्तमा चाहिँ कस्तो खालको रिवार्ड दिइरहेको छ भनेर त्यो कुरालाई हामीले नदेख्ने रहेछौँ। र न्युरोसाइन्सका दृष्टिबाट हेर्ने हो भने हाम्रो दिमागको सिस्टम भनेको चाहिँ कस्तो हुने रहेछ त भन्दाखेरि चाहिँ जब दिमागले त्यो तुरुन्तै प्राप्त हुने रिवार्डलाई एकदमै महत्त्व दिने हुन्छ र जब हामीले त्यही खालको व्यवहारहरू गर्छौँ तब दिमागमा चाहिँ एक खालको छुटकारा, एक खालको राहत, एक खालको सुरक्षाको अनुभूति हुन्छ। तुरुन्तै रिवार्डको त्यो रिवार्ड पाएको दिमागले फिल गर्छ। त्यसपछि दिमागले त्यही व्यवहार बारम्बार गर्नको लागि एउटा सङ्केत दिइरहने हुन्छ। यहाँ विशेष गरी हामीले डोपामिनलाई चाहिँ प्लेजर केमिकलका रूपमा मात्र बुझ्नु ठिक हुँदैन। यसले भनेको रिवार्ड, मोटिभेसन र अपेक्षा गरिएको परिणाम मार्फत व्यवहारलाई दोहोर्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले दीर्घकालमा हानिकारक भनिएका ती बानीहरू पनि हामीले बारम्बार दोहोर्याउनुको कारण भनेको चाहिँ तुरुन्तमा त्यसले केही न केही हाम्रो ब्रेनलाई रिवार्ड दिइरहेको हुन्छ। त्यसैले हामीले ती पुराना बानीहरूलाई छोड्न गाह्रो भएको हो भन्ने कुरालाई हामीले बुझ्न एकदमै जरुरी छ। मानौ मलाई एकदमै तनाव भयो भने म त्यसपछि तुरुन्तै मोबाइल समाउँछु र मोबाइल हेर्न थाल्छु भने पक्कै पनि त्यो मोबाइलले मेरो समस्या समाधान गर्दैन, तर पनि केही छिनका लागि त्यो मोबाइलबाट मलाई राहत मिल्छ र जसले गर्दा त्यही टेन्डेन्सी ब्रेनले क्याच गर्छ र जब जब मलाई तनाव हुन्छ तब तब म त्यही मोबाइल समाउँछु। एकैछिनको त्यो रिवार्डको लागि त्यही मोबाइल हेर्ने बानी त्यो ब्रेनले त्यतैतर्फ लैजाने हुन्छ। त्यसैले जब तनाव हुन्छ तब अलिकति सजग भएर आफैलाई सोध्ने कि मलाई अहिले के चाहिरहेको छ, म के फिल गरिरहेको छु, मलाई अहिले आराम चाहिएको छ कि थोरै बेर शान्त भएर बस्नुपर्ने छ कि, आफैलाई यसरी प्रश्न गर्दा चाहिँ त्यसबाट एउटा स्वस्थ विकल्पतर्फ हामी सिफ्ट हुन सक्छौँ। त्यो एकैछिनको रिवार्डतर्फ हामी फस्दैनौँ। यही सर्ट टर्म रिवार्ड, तुरुन्तै पाउने रिवार्डमा फसेका कारण हामी वास्तविक समस्याको समाधानतर्फ जान नसकेको हो भन्ने कुरा पनि हामीले बुझ्न एकदमै जरुरी। अर्को रहेको छ कन्डिसनिङ, संस्कार र मानसिक प्रोग्राम। हामी मानवको मस्तिष्क भनेको चाहिँ जन्मेदेखि नै हामीले परिवार, समाज, संस्कार र जीवनका विभिन्न अनुभवहरूबाट निरन्तर सिक्दै जाने हुन्छ। बाल्यकालमा हामीले सुनेका कुरा भयो, देखेको व्यवहारहरू भयो र आफूले भोगेका अनुभवहरूबाट चाहिँ हामीले ब्रेनमा संसार र आफूलाई हेर्ने विभिन्न प्याटर्नहरू बनाउँदै जाने हुन्छ। न्युरोसाइन्सको भाषामा एउटै प्रकारको प्रतिक्रिया र व्यवहारहरू बारम्बार दोहोरिँदै जाँदा त्यसैको न्युरल कनेक्सनहरू, न्युरल पाथवेजहरू डेभलप हुँदै जान्छ र त्यही बानी, व्यवहार, सोच हाम्रो लागि एकदमै फ्यामिलियर हुँदै जान्छ, इजी हुन्छ र अटोमेटिक रूपमा नै हामी त्यही प्याटर्न अनुसार व्यवहार गर्ने, कामहरू गर्ने हुन्छ। त्यसैले हामीले गरिरहेको हरेक प्रतिक्रिया चाहिँ हामीले जुन खालको आज व्यवहारहरू गर्छौँ, जस्तो खालको सोच विचार हाम्रो छ, त्यो आजकै त्यो घटनाप्रतिकै एउटा स्वतन्त्र सोच होइन कि हामीमा बाल्यकालदेखिको सिकाइ, अनुभव, संस्कार, विभिन्न कुराहरूदेखि हामीले आफ्नो ब्रेनमा कस्तो खालको प्याटर्न बनाउँदै ल्याएका छौँ, त्यो अनुसारको हाम्रो आजको घटनामा प्रतिक्रिया हुन्छ। आजको घटनामा हामीले कसरी अर्थ लगाउँछौँ, कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा चाहिँ त्यो सबै कुराले डिटरमाइन गरेको हुन्छ। यो कुरालाई हामीले बुझ्न एकदमै जरुरी हुन्छ। मानव उदाहरणको लागि मलाई सानैदेखि मेरो परिवारले चाहिँ तिमीमा क्षमता छैन, तिमी केही पनि गर्न सक्दैनौ, तिमी त्यति ट्यालेन्ट छैन भनेर मलाई सानैदेखि त्यस्तो भन्दै आएको छ भने पक्कै पनि म कुनै पनि नयाँ काम गर्न मलाई भित्रबाट इच्छा हुँदा हुँदै पनि म त्यो काम गर्नलाई मलाई त्यो पुरानो कन्डिसनिङको कारणले गर्दा, त्यो एउटा बिलिभ, एउटा अरूले दिएको बिलिभको कारणले गर्दा म त्यो अगाडि स्वतन्त्र रूपमा अगाडि बढ्न नसक्ने हुन्छ। किनकि मेरो ब्रेनमा प्याटर्न नै त्यसरी बनेको हुन्छ कि तिमी केही गर्न सक्दैन, तिमीमा ट्यालेन्ट छैन भन्ने एउटा प्याटर्न बनेको कारणले गर्दा, त्यो पुरानो बिलिभ सिस्टमको कारणले गर्दा म आजको दिनमा स्वतन्त्र रूपमा म अघि बढ्न नसक्ने हुन्छ। यहाँनिर हामीले के गर्नु पर्यो त भन्दाखेरि कुनै पनि काम गर्न आफूलाई भित्रैबाट रोकिरहेको फिल हुन्छ भने त्यहाँ सचेत भएर एकैछिन गहिरिएर आफैतर्फ हेरेर यो मेरो कुनै पुरानो बिलिभ सिस्टमको कारणले गर्दा म गर्न नसकिरहेको हो या मेरो यो वास्तविक हो त, यो कसैले थोपरिदिएको विश्वास हो या म वास्तविक रूपमा नै यस्तो छु, किन म यो काम गर्न डराइरहेको छु भनेर आफैलाई एकैछिन त्यहाँ गहिरिएर विचार गर्दाखेरि पक्कै पनि त्यहाँबाट हामीले त्यो अटोमेटिक रियाक्सनलाई छोडेर कन्सियसली आफ्नो एउटा सकारात्मक चोइसहरू गर्नलाई एउटा बाटो खोल्ने हुन्छ। हो, यसरी बिस्तारै बिस्तारै आफ्नै भित्र बसेको त्यो प्याटर्नलाई जब हेर्न सिक्छौँ तब त्यहाँबाट हामीले कन्सियस भएर एउटा नयाँ बाटोहरू खोल्दै जाने, त्यो ब्रेनको प्याटर्नलाई पनि थोरै थोरै गरेर नयाँ न्युरल कनेक्सनहरूको डेभलप गर्न सक्छौँ। यो ब्रेनको प्याटर्नलाई, त्यो सिस्टमलाई हामीले बुझ्न एकदमै जरुरी छ। अर्को कारण भनेको चाहिँ आइडेन्टिटी, म को हुँ भन्ने विश्वासले पनि हामीलाई परिवर्तन हुनबाट रोकिरहेको हुन्छ। त्यसैले यहाँ म यस्तै हुँ भन्ने विश्वास नै कतै मेरो सिमाना त होइन भनेर प्रश्न गर्न पनि जरुरी छ। हामी आफ्नो बारेमा बनाएका त्यो धारणा, जस्तै म अल्छी छु, म त यस्तै नै हुँ, म अनुशासित हुन सक्दिनँ भनेर जब आफूलाई एउटा आइडेन्टिटी दिन थाल्छौँ तब न्युरोसाइन्स र साइकोलोजीका अनुसार चाहिँ के भन्छ भन्दाखेरि तब चाहिँ हाम्रो ब्रेनले त्यो आफू र संसारबारे बनाएको त्यो बिलिभलाई नै निरन्तर प्रयोग गरेर एउटा नयाँ अनुभवहरूको अर्थ लगाउँछ भन्छ कि। जब कुनै पनि व्यवहार हाम्रो सेल्फ इमेजसँग जोडिन्छ, हामी त्यही व्यवहारलाई बारम्बार दोहोऱ्याउने चाहिँ सम्भावना धेरै हुन्छ। त्यसैले समस्या केवल बानीमा होइन कि म को हुँ भनेर मैले कस्तो खालको आइडेन्टिटी आफूलाई बनाएको छ हो, त्यसैले मलाई कुनै पनि व्यवहार र काम गर्न निर्देशित गर्ने हुन्छ। र कहिलेकाहीँ परिवर्तन गर्न नसकेको होइन कि आफ्नो त्यो आइडेन्टिटी अनुसारको त्यो कुरा भन्दा फरक कुरा आउँदाखेरि चाहिँ हाम्रो ब्रेनले त्यसलाई स्वीकार गर्न नसक्ने रहेछ, हाम्रो ब्रेनले त्यो कुरालाई स्वीकार गर्न गाह्रो हुने रहेछ। यसलाई हामीले बुझ्न एकदमै जरुरी छ। मानौ उदाहरणको लागि मैले वर्षौँदेखि आफूलाई म अनुशासित मान्छे होइन भनेर एउटा आइडेन्टिटी दिएको छ र म अब आफूलाई बदल्न चाहन्छु र अब म अनुशासित बन्छु भनेर एउटा रुटिन बनाउँछु, हरेक दिन म समयमा बिहान चाँडै उठ्छु भनेर एउटा रुटिन बनाउँछु भने 2-3 दिन म एकदमै उत्साहका साथ उठ्छु, त्यसपछि पक्कै पनि त्यहाँ ग्याप हुन्छ र त्यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ म अनुशासित मान्छे नै होइन, त्यही भएर मैले यो रुटिनलाई पनि फलो गर्न सकेन भनेर अझ थप प्रमाणित बनाइदिन्छ। हो, यो कुरालाई हामीले बुझ्न एकदमै जरुरी छ। अनुशासित मान्छे होइन भन्नुको सट्टा चाहिँ म अहिले अनुशासनको अभ्यास गर्दैछु भन्ने फरक वाक्य बनाउन जरुरी छ। यसो गर्दा मेरो दृष्टिकोण बदलिन्छ। हरेक दिनको सानो अनुशासित व्यवहारले नयाँ सेल्फ इमेज बलियो बनाउन सक्छ। यहाँ बुझ्नै पर्ने कुरा भनेको चाहिँ हामी आफ्नो आइडेन्टिटी अनुसार व्यवहार मात्र गर्दैनौँ, हामी बारम्बार नयाँ व्यवहारलाई दोहोऱ्याउँदै जाँदाखेरि आफ्नो आइडेन्टिटी पुनर्निर्माण गर्न पनि सक्छौँ। यो महत्त्वपूर्ण छ, यसलाई बुझ्न एकदमै जरुरी छ। अर्को रहेको छ कम्फर्ट जोन। परिचित दुःख पनि सुरक्षित लाग्छ। मानव मस्तिष्कको विकास क्रममा चाहिँ सुरक्षा, पूर्वानुमान गर्न सक्ने अवस्था भयो, ऊर्जा बचत अत्यन्तै महत्त्वपूर्ण थियो। त्यसैले ब्रेनले अपरिचित र अनिश्चित परिस्थितिमा बढी सतर्क हुन सिक्छ, जबकि परिचित अवस्था त्यो असहज नै किन नहोस्, त्यो बेला चाहिँ तुलनात्मक रूपमा सुरक्षित र अनुमान गर्न सकिने एउटा लाग्छ। यो सिस्टमलाई हामीले बुझ्न जरुरी छ। न्युरोसाइन्सका दृष्टिले नयाँ वा अनिश्चित परिस्थितिको कारणले गर्दा चाहिँ ब्रेनले थ्रेट डिटेक्सन प्रणालीलाई एउटा सक्रिय बनाउन सक्ने हुन्छ, जसका कारण हामीमा डर, तनाव, एउटा हिचकिचाहटहरू उत्पन्न हुन सक्छ। त्यसैले कहिलेकाहीँ हामीलाई थाहा हुन्छ हाम्रो जीवनशैली बदल्नुपर्छ, तर नयाँ बाटोमा पाइला चाल्नुभन्दा त्यो पुरानै असहज जीवनशैली पनि हाम्रो लागि परिचित भएको कारणले गर्दा हामी त्यही बसिरहनै एउटा कम्फर्ट लाग्ने, त्यो कम्फर्ट जोनको शक्ति भनेकै यही हो भन्ने कुरा चाहिँ हामीलाई बुझ्न जरुरी छ। कम्फर्ट जोन तोड्नु भनेको एकैपटक ठुलो कदम चाल्नु भन्ने होइन। हामीले बिस्तारै बिस्तारै त्यो कन्ट्रोल डिस्कम्फर्टहरू रोज्दै जाने, बिस्तारै बिस्तारै सानो सानो कदमहरू, आज 10 मिनट पढ्ने अथवा भनौँ कुनै पनि नयाँ कुरा सुरु गर्न नै एकदमै डर लागेको अवस्था छ भने पनि थोरै थोरै प्रयासबाट हरेक दिन थोरै थोरै गर्दै जाँदाखेरि बिस्तारै त्यही कुरा हाम्रो ब्रेनमा परिचित हुँदै जान्छ र त्यही प्रणाली हामीलाई सहज हुँदै जाने हुन्छ। र बुझ्नै पर्ने कुरा भनेको चाहिँ विकास हुनु भनेको विकासको लागि कहिल्यै डर नलाग्नु भन्ने होइन। डर लाग्दा लाग्दै पनि सानो सानो कदमहरू बिस्तारै बिस्तारै पाइला चाल्दै जानु सबैभन्दा ठुलो कुरा हो। त्यो नयाँ कुरा सिक्न हरेकलाई त्यसरी नै डर लाग्ने हुन्छ, तर यो सिस्टम बुझ्नुभएका कारण सफल मानिसहरूले हरेक पटक आफूलाई चाहिँ कम्फर्ट जोनबाट जति जति च्यालेन्ज दिँदै अगाडि उहाँहरू जानुहुन्छ त्यति नै उहाँहरूको त्यो न्युरल पाथवेजहरू त्यति नै डेभलप हुँदै जाने र त्यही अनुसारको उहाँहरूमा एउटा क्षमता डेभलप हुँदै जाने हुने रहेछ। यो कुरालाई हामीले पनि बुझेर हामी आज जुन अवस्थामा छौँ त्योबाट थोरै थोरै डिस्कम्फर्टहरूलाई रोज्दै रोज्दै हामीले पनि यो कम्फर्ट जोनलाई तोड्दै तोड्दै आफूलाई अगाडि बढाउन सक्छौँ। ब्रेनको यो प्याटर्नलाई हामीले बुझ्न जरुरी छ। अर्को कारण भनेको चाहिँ हामी मोटिभेसनमा निर्भर भएको कारणले गर्दा हाम्रो मोटिभेसन भनेको सधैँ एउटै हुँदैन। हाम्रो मुड, ऊर्जा, तनाव, निन्द्राको कारण भयो, वातावरण, तत्कालको त्यो रिवार्ड जस्ता कुराले पनि हाम्रो मोटिभेसनलाई प्रभावित पारिरहेको हुन्छ। त्यसैले त हामीलाई कुनै दिन त्यो प्रेरणादायी भिडियोहरू सुन्दाखेरि, प्रेरणादायी कुराहरू सुन्दाखेरि हाम्रो त्यो ठुलो लक्ष्यहरूलाई सम्झेर हामी एकदमै उत्साहित हुन्छौँ, तर फेरि केही दिनपछि त्यो उत्साह घट्ने, थकान बढ्ने, मनै नलाग्ने गर्दाखेरि त्यो बानी बिस्तारै बिस्तारै रोकिँदै जाने पनि हुन्छ। हाम्रो दिमागको स्वभाव भनेको चाहिँ तत्काल रिवार्ड र कम इफोर्ट लाग्ने त्यो विकल्पहरूतर्फ आकर्षित हुने रहेछ। त्यसैले दीर्घकालीन परिणामलाई, एउटा आफ्नो दीर्घकालीन लक्ष्यलाई चाहिँ केवल मोटिभेसनमा मात्र भर पर्दाखेरि चाहिँ मोटिभेसनले चाहिँ हामीलाई त्यो जब मोटिभेसन घट्छ, घट्ने बित्तिकै फेरि त्यो पुरानो प्याटर्नमा तुरुन्तै फर्काउनलाई चाहिँ एकदमै धेरै सम्भावना हुन्छ। यहाँ मोटिभेसनको कुनै अर्थ छैन भन्ने होइन कि मोटिभेसनले हामीलाई नयाँ नयाँ कामहरू सुरुवात गर्नको लागि एकदमै हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ, तर त्यसलाई निरन्तरता दिनको लागि चाहिँ एउटा रिपिटेसन र कन्सिस्टेन्सी आवश्यक हुन्छ। वास्तविक अनुशासन भनेको चाहिँ मन लाग्ने दिनमा गर्नु होइन कि मन नलाग्दा पनि त्यसलाई निरन्तर गर्न सक्नु हो भन्ने कुरा पनि हामीले बुझ्न एकदमै जरुरी रहेछ। अधिकांश हामीले मोटिभेसनको आधारमा मात्रै हामी काम गर्ने रहेछौँ, तर ब्रेनको यो सिस्टमलाई बुझेर हामीले मोटिभेसनबाट सुरुवात भएको त्यो कामलाई रिपिटेसन गरेर कन्सिस्टेन्सीका साथमा, डिसिप्लिनका साथमा जब रेगुलर गर्न सक्छौँ तब मात्रै हामीमा परिवर्तन आउन सक्छ भन्ने कुरालाई बुझ्न एकदमै जरुरी छ। अर्को कारण भनेको हामी तुरुन्तैको परिणाम चाहन्छौँ। हाम्रो ब्रेन स्वाभाविक रूपमा तुरुन्त प्राप्त हुने रिवार्डलाई चाहिँ भविष्यमा प्राप्त हुने रिवार्डलाई भन्दा बढी महत्त्व दिने खालको नेचरको हुन्छ। आजको आराम, त्यो मोबाइल चलाउँदाको आनन्द भयो या काम नगर्दाको त्यो राहत तुरुन्तै महसुस हुन्छ, तर केही महिनापछि आउने स्वास्थ्य, अनुशासन, एउटा आत्मविश्वास, मानसिक शान्ति जस्ता फाइदाहरूलाई अहिले तुरुन्तै महसुस गर्न नसकेका कारण तुरुन्तै परिणाम खोज्ने कारणले गर्दा केही दिन ध्यान गर्छौँ अनि मनै शान्त भएन, केही हप्ता एक्सर्साइज गर्छौँ, त्यसपछि शरीरमा के पनि चेन्ज आएन, नयाँ बानी सहज भएन भने हामी तुरुन्तै निराश हुन्छौँ र आफैलाई भन्न थाल्छौँ कि सायद मबाट यो सब काम हुन सक्दैन। वास्तवमा समस्या परिवर्तन भइरहेको छैन भन्ने होइन कि हामीले परिणाम देखिनु अघि नै त्यो प्रक्रियाहरूलाई हामीले रोकिसकेका हुने रहेछौँ के, किनकि हामी त्यो परिणाम खोज्नलाई हतार गर्छौँ। यहाँनिर हामीले बुझ्नै पर्ने कुरा भनेको बिउ रोपेको भोलिपल्टै ठुलो वृक्ष पक्कै पनि बन्दैन हो। त्यसै गरी परिवर्तन भनेको हामीले सुरुवात गरिसके पछाडि हरेक दिन थोरै थोरै गर्दै जाँदा त्यो भित्र हाम्रो अवेरनेसमा भइरहेको हुन्छ। त्यसलाई हामीले तुरुन्तै त्यो परिणामको रूपमा नदेखे पनि हाम्रो भित्र प्रोसेस चलिरहेको हुन्छ। भनेको एकैपटक हुने चमत्कार होइन कि साना सचेत प्रयासहरू मार्फत त्यो समयसँगै जम्मा हुँदै जाँदाखेरि एउटा रूपान्तरण बन्छ भन्ने कुरालाई हामीले बुझेर त्यो तुरुन्तै त्यो परिणाम नखोजिकन हामीले हरेक दिन आफूले आफूलाई नै अनुशासित भएर केही कामहरू चाहिँ निरन्तर गरिरहन एकदमै जरुरी छ। अर्को, हामी आफूलाई दोष दिन्छौँ। मानिस परिवर्तन गर्न चाहन्छ, तर एक दुई पटकको प्रयासपछि जब असफल हुन्छ तब आफूले आफूलाई मबाट यो काम हुँदैन भनेर एउटा अपराध बोध हुन थाल्ने रहेछ र त्यही अपराध बोधका कारण बिस्तारै बिस्तारै हामीमा निराशाहरू बढ्दै जाने र त्यो प्रयास नै हामीले छोडिदिने रहेछौँ के। त्यसैले यहाँ हामीले बुझ्दै पर्ने कुरा भनेको चाहिँ परिवर्तनको यात्रामा गल्ती गर्नु भनेको असफलता होइन, एउटा फिडब्याक हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले एउटा व्यवहार असफल भयो भन्दैमा म नै असफल हुँ भन्ने त्यो सोच चाहिँ एकदमै गलत हो र व्यवहार त एउटा घटना हो, मेरो सम्पूर्ण परिचय होइन भन्ने कुरालाई हामीले एकदमै बुझेर परिवर्तनका लागि दोष आफैलाई होइन कि बरु सेल्फ अवेरनेस, सेल्फ कम्प्यासन बढी आफ्नो लागि उपयोगी हुन्छ भन्ने कुरालाई हामीले बुझ्न एकदमै जरुरी छ। अर्को कारण भनेको चाहिँ हामी सधैँ एउटै चक्रमा घुमिरहन्छौँ, यो कुरालाई बुझ्न जरुरी छ। हाम्रो ब्रेनले भनेको कुनै अनुभवलाई चाहिँ बारम्बार दोहोऱ्याउँदाखेरि चाहिँ ट्रिगर, इमोसन, एक्सन अनि रिवार्डको प्याटर्न बलियो बनाउँदै जाने हुन्छ। जस्तो कसैले केही भन्यो, त्यो ट्रिगर भयो, उसले मलाई सम्मान गरेन भन्ने थट आयो, रिस उठ्यो, तुरुन्त जवाफ फर्कायो। हो, केही क्षणका लागि आफू सही भएको र मन हल्का भएको पनि महसुस मिल्यो। यस्तै चक्र चाहिँ पटक पटक दोहोरिँदा चाहिँ ब्रेनले त्यसलाई परिचित एउटा रेस्पोन्सको रूपमा लिन्छ। त्यसपछि अर्को पटक जब त्यस्तै परिस्थिति आउँछ, हामीले सोचेर निर्णय लिनु अघि नै त्यो पुरानो प्याटर्नले अघि नै प्रतिक्रिया दिइसक्ने हुन्छ। वास्तवमा हामी कमजोर भएर होइन, एउटा पुरानै त्यो न्युरल प्याटर्न बारम्बार अभ्यास गरिरहेका हुने रहेछौँ। यहाँ परिवर्तन भनेको पुरानो चक्र नदोहोर्याउनु होइन कि त्यो पुरानो चक्र सुरु हुनु अघि त्यसलाई देख्ने, रोक्ने र एउटा नयाँ प्रतिक्रिया रोज्न सक्नु हो। त्यसका लागि हामीमा त्यो पुरानो अटोमेटिक जीवनबाट सचेत जीवनतर्फ अघि बढ्नको लागि हामी आफै सचेत हुन जरुरी छ। हामी आफैमा एउटा अवेरनेसको विकास गर्न एकदमै जरुरी छ। माथिका यो सबै कुराहरू बुझ्दै गर्दा पक्कै पनि हामी बदलिन नसक्नुको कारण भनेको हामी कमजोर भएर पनि होइनौँ, सायद हामी अल्छी भएर पनि होइनौँ, सायद हामीमा इच्छा शक्ति नभएर पनि होइनौँ, सायद हामीले मानव मस्तिष्कको त्यो विकासक्रम अनुसारको हाम्रो दिमागको प्रकृति, हाम्रो आफ्नै मनको त्यो मेकानिजमलाई बुझेनौँ। त्यसैले हाम्रो जीवनका केही व्यवहारहरू, त्यस्ता पुराना प्याटर्नहरू हुन्छन्, तिनैलाई हामीले म भनेर चिन्न थाल्यौँ। त्यसैले पार्ट 1 मा हामीले बुझ्यौँ कि वास्तविक परिवर्तनको सुरुवात हुनको लागि चाहिँ आफैलाई हेर्न सिक्नुपर्छ भनेर भन्यौँ। र पार्ट 2 मा हामीले त्यो रोक्ने कुराहरूलाई सबै बुझ्दै गर्दा अब यहाँबाट प्रश्न आउँछ कि आफूलाई देख्नुबाट नै परिवर्तनको सुरुवात हो भने आफूलाई देख्ने त्यो अवेरनेस, त्यो चेतना वास्तवमा के हो? हामीले गर्ने विचार, त्यो हामीले शान्त भएर हेर्ने विचारहरू नै अवेरनेस हो त? पक्कै पनि हामी त्यसको बारेमा अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। आजको लागि यति नै। आजको यस भिडियो हजुरहरूको लागि कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। र यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै